हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज चाहिँ मैले घरबाटै भिडियो स्टार्ट गर्दैछु साथीहरू। मैले चाहिँ हिजो भिडियो बनाउनै पाइनँ के साथीहरू, हाम्रोमा चाहिँ तुम्बा खस्नु भएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाउन पाएन, काम सघाउनु गयो, अनि त्यति टाइमै मिलेन के साथीहरू। अनि त्यही भएर आकाश एकदमै कराउँदैछ। अनि आजदेखि मात्रै मैले आज मात्रै भिडियो बनाउँदैछु साथीहरू। अनि अघि पनि हामी बिहान दिउँसो मेलो गएको थियो नि त मकै गोड्नुलाई। अनि हिजो पनि अब तुम्बा खस्नु भएर काम भएन, खेता मेलो गरिएन, मकै गोडिएन। अनि आज चाहिँ बिहान दिउँसो गएको साथीहरू, ढाड पनि एकदमै दुखिरहेछ। अनि पानी फेरि अचानक पऱ्यो क्या, अनि पानी परेर सकिएन। हामी पानी पानी प्लास्टिक ओढेरै गर्दै थियौँ, तर पनि अन्तिममा चाहिँ पानी कस्तो धेरै जम्यो नि त, अनि त्यही भएर सकिएन। अनि अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ। अनि घरमा आइसकेपछि भिडियो स्टार्ट गर्दैछु साथीहरू। आकाश पनि पुरै कराउँदैछ, पानी पनि पर्दैछ यति बेला चाहिँ। अनि बत्ती पनि हाम्रोमा चाहिँ अघि नै गइसकेको छ साथीहरू। बत्ती चाहिँ पानी पऱ्यो कि गइहाल्छ, अनि हावा पनि अलिअलि चल्यो भने गइहाल्छ, यस्तै छ साथीहरू बत्ती। साथीहरू, अनि आज चाहिँ हाम्रोमा बत्ती पनि छैन, भरे आउँछ कि कतै, तर खासै आउँदैन क्या। पानी पऱ्यो भने, हावा चल्यो भने हाम्रोतिर चाहिँ बत्ती नै हुँदैन साथीहरू। कति दिनमा आउँछ, अब कति दिनमा आउने हो थाहा छैन साथीहरू। यो भिडियो पनि अपलोड कहिले हुन्छ थाहा छैन है साथीहरू। मेरो छोरो आज ज्वरो आइरहेछ, राति बत्ती आएन भने चाहिँ के गर्ने हो भन्ने टेन्सन भइरहेछ साथीहरू। अनि अहिले चाहिँ 5 पनि बजिसक्यो, 5:30 जति भयो होला। मेलो सक्नै आँटिरहेको थियो, टाइम पनि त्यस्तै 1-1.5 घन्टा थियो। पानी परेर, पानीले गर्दाखेरि मेलो पनि सक्नै दिएन, आधी भयो। अब भोलि अलिक छिटो जानुपर्ने साथीहरू। अनि यस्तै छ, पानी परिरहेछ, बर्खाको सिजन छ है त। हाम्रोतिर चाहिँ एकदमै पानी पऱ्यो, सबै ठाउँ होला, सबै ठाउँ पानी परिराखेको होला। कति धुम्म भइरहेछ, कालो भइरहेछ साथीहरू। मेरो फुलको पनि बिजोग भयो पानी परेर। सङ्गीत हेर न, पानी किन त्यता चाहिँ कहाँ लगाएको? कुलो काटेको अरे, अब कस्तो काटेको। उता बाटोतिर लगाइ पठाउ न, बाटोतिर तेर्सै तेर्सो। पानीले सबै भिजिसक्यो। एकछिनमा भाइको नि ज्वरो आइरहेछ, ज्वरो आयो भने म जान्दिनँ। चकचक मात्रै। छ्या, कस्तो पानी पऱ्यो, दिमाग खायो, बत्ती नै छैन। साथीहरू, मेरो छोरो चाहिँ बिरामी भएर यस्तो भइरहेछ, टाउकै थाम्नु सकिरहेको छैन, सुतेको सुतेकै गरिरहेछ। उसको नाक टालेछ, बत्ती पनि बल्ल बल्ल आएको पनि कस्तो झिलिक झिलिक गर्दै गएको गएकै गर्छ। नाक पनि टालेको छ, ऊ रुन्छ मात्रै। उठ न त, उठ, कम त तातो भएको छैन।
यो खाट निकाल्ने।
साथीहरू, बिरामी मान्छे त ऊ यस्तो गर्नु थाल्यो। औषधि, ज्वरोको औषधि दिएको नि त, अनि अलिक ठिक भएर। हो, रुयो कि रुएन? रुएनौ औषधि खाँदा? अँ, रुएन। औषधि खाएर चाहिँ अलिकति ठिक भएर यहाँ खेलिरहेछ साथीहरू। अनि हामी चाहिँ खानासाना पनि खाइसक्यौँ। खाना चाहिँ मेरो छोरोले त्यति धेरै खाएन, अलिअलि खायो। हो र? मासु पनि थियो? हो?
सुँगुरको मासु।
हो कि?
सुँगुरको मासु।
ल है त।
अनि हामी चाहिँ ओछ्यानमा आइसक्यौँ साथीहरू। अनि मेरो यो तन्ना चाहिँ के फेर्नुपर्ने छ नि त, अब चाहिँ म तन्ना फेर्छु है साथीहरू। सबै फोहोर भइरहेछ, फेरेकै छैन, कति भइसक्यो। सरगम र मामुले ओछ्याएको, अब हामी फेर्छौँ है त साथीहरू। साथीहरू, म चाहिँ फेरि पनि आइसकेँ, हिजोकै भिडियोमा जोडेर भिडियो बनाउँदैछु साथीहरू। हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदै रात पऱ्यो नि त, अनि धेरै बनाइनँ मैले, अलिअलि बनाएँ। अनि आज बनाउँदैछु साथीहरू बिहान बिहानै। अनि म चाहिँ बारीमै छु साथीहरू। यी अलिअलि खने। अनि मेरो छोरो माथि झार काट्नु लगाएको, झार काट्दैछ। त्यहाँ आधी खनेको, फेरि कस्तो झार लामो लामो छ नि त, अनि चारो हुन्छ भनेर मेरो छोरोलाई बोलाइकन, सुतिराखेको मान्छे बोलाइकन चारो काट्नु लाउँदैछु साथीहरू। अनि म चाहिँ यहाँ खन्दैछु। के खालको खनेको, मैले बिचमा खनिरहेको छु साथीहरू। अनि हिजो पानी परेर चाहिँ एकदमै खन्नु पनि सजिलो भइरहेछ साथीहरू, मजाले। नत्र भने त कम्ता साह्रो भएको थिएन साथीहरू, अहिले त कम्मलो भइरहेछ। हिजो पानी पनि एकदमै ठुलो पर्यो साथीहरू। हाम्रोमा त दिउँसै रात परेर कस्तो पो भएको थियो त हिजो त, 3 बजे नै रात परेर अँध्यारो न अँध्यारो भएको थियो। अनि आज चाहिँ मन्द मन्द घाम लागिराखेको छ साथीहरू। ए, धुम्म धुम्मै छ, अझै पनि त्यस्तो मजाले चाहिँ लागिराखेको छैन। ए, हेर्नुहोस् है साथीहरू हाम्रो मकै। अनि अब ऊ तल सेतो देखिने चाहिँ मेरो बोजूको च्यान, अनि त्यहाँसम्म खन्नुपर्ने छ साथीहरू। यो चाहिँ सबैभन्दा ठुलो डिल छ। यो चाहिँ सकेर ओह्रालो ओह्रालो झर्नुपर्ने हुन्छ साथीहरू। अनि ऊ त्यहाँ के भन्छ, ऊ त्यहाँ परतिरदेखि चाहिँ दाजुहरूको, अनि यता चाहिँ हाम्रो है साथीहरू। यस्तो छ हाम्रो बारी। अब अनि यो चाहिँ अन्तिम हो, यो अन्तिम बारी। यो सकेपछि चाहिँ हाम्रो मकै गोराइ सकिन्छ। आइहो, यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। साथीहरू, फेरि धुम्म भएर आयो है, कालो भयो। आज पनि पानी पर्छ कि क्या हो, कस्तो कालो पो भयो त, बादल आइहाल्यो, घाम त कता गयो गयो साथीहरू। पानी पर्छ होला आज पनि, मेलो जानुपर्ने छ, पानी पर्यो भने त बिजोक हुन्छ साथीहरू। हिजो पनि आधी भएको छ, हिजोको खेताला पनि आजको पनि आधी भयो भने त भएन त हो, बिजोक हुन्छ त। मेरो छोरो चाहिँ घाँस काट्नु लाउँदै, ए, चारो काट्नु लाउँदैछु त्यहाँ। हाम्रो सुँगुरको पाठा पनि लिनु आयो होला साथीहरू, पुरै कराएर छ। बेचेको नि त हाम्रो सुँगुरको पाठा, त्यही भएर कराइराखेको छ। हँ? त्यो काटिसकेको? अनि खोइ डोको भर्यो त अनि। यिनीहरू पनि पो काट्नु पर्ने त, यहाँ हुँदीको पनि लामो छ।
झार पनि पो पुर्नु म त सक्दिनँ हौ। कमलो चाहिँ कमलो भइरहेछ एकदमै, तर झार पुर्नै साह्रो छ। यो पानी परेपछि त झार सबै बाँचिहाल्छ अनि सबै पुर्नुपर्छ। गाह्रो छ नि साथीहरू। कति छ झार त। सुँगुरलाई काटेर लगिदिँदा त खान्थ्यो नि, कसले काट्ने भ्याउनु छैन। छोरोलाई काट भने अल्छी मात्रै गर्छ। झार त आज नि पानी झर्नै आँटिसक्यो है, झर्ने रहेछ। छ्या, दिनकै पानी पर्यो भने त के गर्नुपर्ने, मकै कहिले गोरी खानुपर्ने। पानी परेर बिजोक। सिमी पनि यसपालि राम्रो नै छैन, खाइँदैन होला यसपालो। झारै झार, जति राम्रो खन्दा पनि झार त निकालिहाल्छु त म त।
काकी, बिहानै खनिसक्नु भयो त।
अँ हौ, कहाँ हिँड्नु भएको बुहारी?
म पसलसँग जानु भनेको। आज खासै आएको त छैन भाइ।
नानी चाहिँ झार आएको छ नि, नानी छोड्नु भएको?
नानी सुतिरहेको
अँ मै छोड्दै हिँड्नुहुन्छ?
छ। त्यो सुतेपछि उठ्दैन नि।
ए
सङ्गीतले चाहिँ के खन्नु सघाउँछ कि?
के सघाउनु र यसले त
म त काट्नु दिक।
कराउनु मात्रै सघाउँछ।
यसलाई जस्तो खन्नु लगाउनु नि।
के को खन्छ र, कराउनै मात्रै लाउँछ, बरुभन्दा नअराउँदै ठिक लाग्छ।
अनि अस्ति माथि मैले खाँदिनँ।
मलाई पनि त्यस्तो लाग्छ कि उसको बाउसँग तल बारीमा लान्थेन, कराएर बस्दा दिन बिताउँछ।
अन्त कराउनै मात्रै पर्छ, बरुभन्दा नअराउनै पो ठिक लाग्छ केटाकेटी पनि।
बोजूहरू त
बोजूहरू तल नुन तेल अरे त नि आज, के पो युङसा ए के पो भन्छ हौ?
युम्सा।
अँ त्यो अरे। अनि जाने भन्दै हुनुहुन्थ्यो, जानु भयो कि छैन हौ?
अघि गइसक्नु भयो कान्छी बोजू, पल्लो घरको कान्छी बोजू।
ए तपाईँहरू त नजानु भएको?
खै एकछिनमा तल जानु पर्ने होला नि अब।
ए
के लानु पनि के नलानु पनि के।
त्यही त, मकै तपाईँहरू गोड्दै हुनुहुन्छ?
गोड्दै गरेको खै अन्त पनि अब।
खै हौ, खासै गोरिन्छ जस्तो छैन, आज पनि पानी पर्ने पर्ने जस्तो छ है।
आज त कहाँ जानुहुन्छ अनि दिउँसो?
आज मिनाहरूकोमा
अरे
डेली खेताला हिँड्नुले थनालेङमा गरिसक्यो दिनै।
हिजो सपनाहरूकोमा हुनुहुन्थ्यो होला।
अँ त्यहाँ थियौँ, सकेन, त्यहाँ पनि पानी परेर के भरै प्लास्टिक ओढेर एकछिन खनिहिँडेको, ए केही आँखै देखिएन र बोडीहरू त सबै खनिएर मारियो मात्रै।
छोड्नु भयो नि?
अँ अनि छोडिदिएको नि। खै आज पनि भन्दै हुनुहुन्छ त्यहाँ के जाने, खेताला हिँड्नु हिँड्नुले कहाँ भयो हौ।
कस्तो पेट कराउँछ त।
त एकछिन बस्नु पाउनुहुन्न।
त्यही त, हिँडेको हिँडेकै खेताला कहाँ भयो
मायाको।
सक्नुभएको होला नि योदेखि त।
अँ योदेखि त सकेको खै यो कहिले सक्नु हौ।
के त उसको खाएको।
हजुर।
यो पनि यतैसम्म होइन र?
यतैसम्म नि झार थियो र सङ्गीतलाई काट्नु लाग्यो को नि कतिको झार काटिरहेछ।
मैले यहाँ पनि काटिसकेको छु।
काट्नु लाग्यो। साथीहरू, हाम्रो बुवा चाहिँ भल काट्दै हुनुहुन्छ। तल सबै पानी पसेर कस्तो भयो। अनि हेर्नु न साथीहरू, मेरो फुल त बिजोग भयो नि, पानी परेर पानीले सबै कुटिदियो नि मेरो फुल फुल्दै गरेको। यो त भर्खर कोपिला मात्रै लागिरहेछ। थक्का कस्तो टेन्सन भयो म त। फुल उठ्ने बित्तिकै पनि मेरो आँखा चाहिँ फुल यो फुलमै जान्थ्यो, सबै मर्यो, पानीले कुटिदियो साथीहरू। कस्तो टेन्सन भयो। पानीमा के गरेको सङ्गीत? फेरि फेरि पानीले भिजेर अनि यस्तो सबै भएको छ। यो चाहिँ मैले बिउ राखेको साथीहरू, बिउ कतै हुन्छ कि भनेर राखेको, हुन्छ कि हुँदैन, सबै झऱ्यो। यो चाहिँ भर्खर फुल्दैछ साथीहरू, खासै धेरै त छैन कि, तर नि भर्खर भर्खर रोपेको नि त, राम्रो लाग्छ मलाई आफै। फुलहरू रोप्नु चाहिँ कस्तो मनपर्छ क्या साथीहरू। मैले पहिला कति धेरै रोपेको, तल भुइँमा राखेको थिएँ नि त, अनि भुइँमा राखेर सबै कुखुराले राख्नै दिएन। अनि मैले अहिले चाहिँ यहाँ सारेको छु साथीहरू। यहाँ सार्दाखेरि चाहिँ अलिअलि ठिकै ठिकै राम्रै छ साथीहरू, तर यो पानीले चाहिँ सबै टिन छोटो भएर भेट्छ नि त, अनि सबै कुटेर यस्तो भयो, कस्तो रिस उठ्छ। ल यो त भँच्चाइदिएछ, कुखुरा पसेछ साथीहरू। यहाँ पनि कुखुरा चाहिँ असाध्यै पस्छ क्या, म त कम ला भाँची गयो, कस्तो रिस चाहिँ उठ्दो। यो कुखुरा पनि मार्नु मन लाग्छ। अनि यो यिनीहरू चाहिँ भर्खर फुल्दैछ, यिनीहरू चाहिँ एउटा सिजनमा मात्रै फुल्ने रहेछ, र पनि रोपौँ न त भनेर रोपेको साथीहरू। अनि यो भर्खर फुल्दैछ, जिरेनियमै हो यो पनि, खासै धेरै छैन साथीहरू, यति नै हो मेरो फुल चाहिँ। अब यता पनि राख्नुपर्ने छ यो बारदालीमा, यता बाँकी रहेकोमा। अब त्यो चाहिँ अब एक दुई दिनमा हुन्छ होला साथीहरू। यहाँ भ्याएकै छैन कि कामले गर्दाखेरि कति बिजी साथीहरू। आज नि हेर्नु न पानी परेर, सङ्गीत भयो, अब पानी परेर दिमाग खराब भइरहेको छ। मेरो फुल यस्तो छ, मलाई कति यो नहेरी चाहिँ चित्तै बुझ्दैन है साथीहरू। बिहानै उठेर पनि हेर्छु कस्तो भयो भनेर बिहानै, अनि भरे मेलादेखि आएर पनि हेर्छु। के गर्नु, पानीले कुटेर आज झन् सबै ढुट्टो बनाइदिइहाल्यो। अब यो सबै झर्छ होला। कस्तो पानी पनि अचानक परेर। मेरो छोरो चाहिँ पानीमा